के तपाईँहरूलाई थाहा छ टिस्टा खोला कति साल अगाडि आएको थियो र अहिले कति साल पछाडि आएर सबै घरहरू तहस नहस पारिएको छ?
क्या कभी अंबर से सूर्य बिछड़ता है, क्या कभी बिन बाती दीपक जलता है।
मैले सबै घरहरू काउन्ट गरेर तपाईँहरूलाई मैले देखाइदिइहालेँ टोटल घर कति रहेछ भनेर थाहा पाइसक्नुभयो होला। हेर्न सक्नुहुनेछ घर लाखौँ लाख खर्च गरेर बनाएको घर अहिले यसरी भत्काएर चल्नु परेको छ। सो 22 नम्बर चाहिँ मैले घर काउन्ट गरिसकेँ, त्यो पनि 10 मिनटभित्रमा। र अब हामी कुरा गर्नेवाला छौँ बाजेसँग र यहाँनिरको चाहिँ कति सालमा यो गएको थियो बाढी र कति सालमा यस्तो घरहरू भत्काउन बाध्य भएको थियो। 260 घर कि 360 घर अरे बाजे जम्मा घर चाहिँ?
400 घर
हाराहारी चाहिँ 400 घर हाराहारीमा थियो। ऊ पर पनि रहेछ एउटा घर, देखाइदियो त भाइ, ऊ पर यो पर हुँदै जम्मै घरै घर थिएछ।
त्यहाँ यो जम्मै यो पर
अनि यता यता यो जुन यो पानी कुदिरहेको छ नि, यो सबै घरै घर यहाँनिर होइन बाजे?
यो लाइन पुरा दुई लाइन पुरा घरै घर।
बिचमा यो जति पनि कुदिरहेको छ यहाँ घरै घर थिएछ। टिस्टा खोला, अब टिस्टा खोला चाहिँ कति सालमा यो 81 साल असारसम्ममा यो गयो, खतम,
जेठमै गएको।
जेठमै गयो। अनि आउनु गफ गर्दै यहाँ हेरौँ त बाजे, हाम्रो बाजेहरूको चाहिँ यहाँनिर पहिल्यैबाट बस्ती नै यही थियो। तर अब यो अहिले चाहिँ यही 81 साल वैशाख ए होइन असारतिर चाहिँ खतमै भयो, नष्ट भयो।
असार नलागेको।
असार नलागिकन यो टिस्टा खोला यस्तो डेन्जर खोला भयो क्या। अब अहिले चाहिँ यहाँनिर त्यो 400 हाराहारी 400 घरमा चाहिँ 300 घर 350 घर चाहिँ खोलाले बगाएर नै सकिदियो भने अरू घरहरू चाहिँ आफै भत्काएर नै यहाँबाट भागेर जान बाध्य भएको छ क्या मान्छेहरू। किन भन्दाखेरि भोलिको दिनमा त स्वास्थ्य त हेर्नु पर्यो, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै मान्छे बाहिर बाहिर जानुभएको छ। भनिदिनुहोस् बाजे, यहाँ तपाईँ कति सालदेखि हुनुहुन्छ त यता?
म अङ्ग्रेजी जस्तो कि
अङ्ग्रेजीमै यता त त्यही चल्छ होला।
93 94 होला अङ्ग्रेजीमा।
93 94 साल चाहिँ भयो बसेको।
होइन, अङ्ग्रेजीको 93 94मै आएको।
अनि त्यो भनेको त धेरै वर्ष अगाडिको कुरा हो नि त। त्यति बेला त तपाईँहरूको यहाँ
अब यी नानी जन्मेर काहीँले यहीँ जन्मेर अनि कलेज सकेर पनि त पहिला गइसक्यो।
कलेज सकेर पनि अनि हाम्रो फुपू नै पुगिसक्नुभयो 22-23 वर्ष, 23 वर्षको उमेरसम्म यहीँ त्योभन्दा अगाडि आउनुभएको, यहीँ जन्मेर यहीँ हुर्केर यहीँबाट फुपू बिहे गरेर गइसक्नु भयो भनेपछि यो ठाउँ कति पुरानो ठाउँ थिएछ र कति वर्षपछि यो ठाउँमा पानी आएर चाहिँ घरहरू तहस नहस भइदियो देखाउनु खोजेको हो क्या मैले चाहिँ।
त्योभन्दा अगाडि आएको म।
यो चाहिँ इन्डियाको के खोला लगेको अरे बाजे?
टिस्टा खोला,
टिस्टा खोलाले लगेको ठाउँ। यो जग्गाको नाम चाहिँ
टिस्टा खोला, यो टोटगाउँ।
टोटगाउँ। टोटगाउँको दुःखद खबर चाहिँ यो हो क्या। अब हुनको लागि त यो बाढी पहिरोले त अभियसली जान्छ, आफ्नो खोलाले चाहिँ आफ्नो बाटो कहिले पनि बिर्सिँदैन भन्छ नि, त्यही भएर चाहिँ एकचोटि न एकचोटि जान्छ। हाम्रो काठमाडौँमा पनि गयो नै गयो। त्यही भएर यहाँनिर चाहिँ अब हेरौँ हामी कस्तो कस्तो छ, कस्तो कस्तो। मैले तपाईँलाई घर पनि देखाइदिइसकेँ। मैले चाहिँ 10 मिनटभित्रमा 21वटा 22वटा 23वटा घर देखाएँ भनेपछि मैले चाहेर उता उता गएर देखाउनु पऱ्यो भने कतिवटा घर चाहिँ देखाउने रहेछु त तपाईँहरूलाई, हेरौँ त।
त्यता कतिवटा थियो अनि?
अनि यहाँ हुँदै यो जति पनि पर उपर हुँदैको गन्ती नै आएन क्या यो।
त्यो त गन्ती आएन, त्यो त गन्ती आएन।
हामी यो जाने चान्स पनि छैन र गन्तीमा पनि आउँदैन र यहाँ बस्ती थियो नै पनि, किनकि तपाईँहरू त कतिजना मान्छे त यहाँनिर आएर हेरेर जानु पनि भएको थियो होला, तर धेरैवटा बस्ती हेर्नु यहाँनिर घरकोहरू
घरको उ त्यो।
उयो झार पलाएको जतिमा गाउँै गाउँ थियो बस्ती, बाँसको बुटा त।
सबै गाउँै गाउँ। अनि कस्तो थियो त यहाँनिर? दुःखद खबर, धेरै दुःखद खबर हो नि। मान्छेहरू यहाँबाट कता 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 सबै गइसक्यो होइन बाजे?
हाम्रो चाहिँ माटो यहाँबाट गएर ऊ टापुमा, त्यहाँदेखि उताको उता जान्छ।
बस्नु खेतीपाती गर्ने जग्गा।
खेती लाउने।
अनि हेरौँ त
उयोको त दाउरा थोपिएको छ नि त्यहाँ चाहिँ भनेपछि 19 पट्या थियो मेरो।
जग्गा
यस्तो अब यस्तो यस्तो हुन्छ नि, 19 पट्या।
19 भनेको त अनि थोरै हो त त्यो नि, तर सबै गयो अब।
यहाँ चाहिँ 2 पट्या छ।
अब यो भनाइ चाहिँ सम्झिने पानी छम्किने भनेको छ, सम्झिने यहाँ मेरो जग्गा थियो, मेरो जग्गा चाहिँ ऊ परको सबै हो है भन्दा अब हो त कसले पत्याउँछ यहाँनिर बगरघारी।
त्यो खाएन, सम्झेर सक्छ होला, पत्याउँदैन।
अब आउने पुस्ताहरूलाई थाहै छैन कि यहाँनिर पहिला जग्गा थियो, जमिन थियो, हाम्रो पुर्ख्यौली बाजेहरू बस्थ्यो। जस्तो अब अहिले हामी भन्छौँ नि बाजे, मेरो बाउबाजेको चाहिँ पहिला यति धेरै जग्गा थियो अरे नि, तिनीहरूले जाँडा चाहिँ खाएर बेचेर सक्यो अरे भन्छ। अहिले पनि हामीहरूले पनि मेरो बाउबाजेको थियो अरे भन्ने कुरा गर्छ नि। अब त्यस्तै तपाईँको नाति पनातिले नि मेरो बाजेको चाहिँ ऊ पर पर थियो अरे, हरेमा पुग्छ क्या बाजे लग्यो।
खोलाले लग्यो अरे।
तर हुन चाहिँ हो नि त, तर थियो नि त। भोलिको दिनमा आउने पिँढीले हेर्दै हुनुहुन्छ भने पनि बाजेहरूको जग्गा यहाँनिर थियो, बस्ती नै थियो, ओभरै धेरै थियो। म नआए पनि मलाई थाहा छ नि त, हामी त कुरा भइरहेको, आवत जावत भइरहेको त्यो कुराहरूमै पनि। तर हेर्दाखेरि एकदमै दुःख लाग्यो। म चाहिँ यहाँ आएर भिडियो घुम्नको लागि आएको, ऱ्यान्डमली बाजेहरूसँग गफ गर्नको लागि आएको, तर हेरिसक्दाखेरि मलाई ओभरै धेरै भिडियो बनाउनु मन लागेको, त्यसैले बनाएको। अब हामी यहाँबाट उता बस्तीतिर जानेछौँ। त्यो बस्तीतिर चाहिँ कस्तो कस्तो छ त, त्यहाँनिरको बसाइ कस्तो भइरहेको छ, त्यहाँनिरको मान्छेहरूले चाहिँ कसरी यो दुःखहरूलाई सामना गरेर घरहरूलाई कसरी त्यागेर हिँडिरहेको छ। घर भनेको पक्की घर बनाएर यहाँ माथि माथिसम्मको घर बनाइरहेको छ। तपाईँलाई मैले काउन्ट गरेर पनि देखाएँ। त्यो घरलाई छोडेर अब जान बाध्य भएको छ। बसेर पनि के गर्ने त, यहाँनिर बस्यो भने त बाढी कति बेला आउँछ थाहै हुँदैन, पक्लाकै लगेर गइहाल्छ रातारात सुतेको बेलामा। फेरि एलिफेन्ट हात्तीहरू पनि आउँछ यहाँनिर, हात्तीको पनि रिस्क छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी उतातर्फ जानेछौँ। देख्न सक्नुहुन्छ गाईहरू पनि देखाइदियो भाइ। गाई हाम्रो नेपालमा चाहिँ यस्तो हुँदैन, नेपालमा चाहिँ आफू आफू हेर्ने मात्र हुन्छन्। त्यो पनि अब घरमा धेरै पनि हुँदैन, दुईवटा तिनवटा दुईवटा तिनवटा पाले हुन्छन्, त्यो पनि गोरु हलहरू पाले हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ सो let's go. अब यता अब यहाँनिरको बस्ती यतापट्टिको सब बस्तीहरू गयो भने त बुझ्नु सब
सबै सकेको नि बगाएर उतापट्टि, अहिले यतापट्टि।
यो रोड भयो, यो रोडबाट यतापट्टिको बस्ती जति चाहिँ सबै सत्यानाश नै भयो। अब यतापट्टि
तल्लो रोड पनि थियो नि, तल पनि उँधोको रोड टक्क पनि।
यस्तै रोड उता पनि थियो।
ठुलो ठुलो।
अब यो रोडलाई हानिसक्यो, यो रोडबाट अब पल्लो रोडलाई पनि हान्न बेर लाग्दैन यो सालदेखि।
अब एकैचोटि जान्छ होला।
त्यो गरेर म्याक्सिमम् कति घर जति चाहिँ गयो बोजू? 20-25 घर, धेरै 100 घर कट्यो।
के को 20-25 घर हौ, 360 घर थियो अनि अहिले त यहाँ कति तर 60 घर पनि छैन।
हेर
के को
360 घर टोटलमा अहिले जम्मा 60 घर मात्र छ, 300 घर जति, 30 घर हेर त नि, 330 घर चाहिँ नष्ट भएर 30 घर मात्र बाँकी छ भनेपछि कति धेरै घरलाई चाहिँ खोलाले क्षति पुऱ्याएर कति मान्छे त मरेन, मान्छे चाहिँ मरेन।
छैन, 60 पनि 30 घर छ होला। सबै मान्छे चाहिँ मरेन, मान्छे यता नानी यता छ हाम्रो यहाँ सुँगुरको खोर यहाँ सुँगुर तलबाट ल्याएर यहाँ हालिरहेको छ।
सुँगुरको जाउँ न ल, हेर्नु है। अब यो रोडबाट यताको त घर बिगाएर बिगाएर ऊ यहाँ पर हेरौँ घर चाहिँ
यता नानी ऊ यहाँभित्र पानी खाने ठाउँ छ।
ऊ जाउँ ल, बिजोक
अब भात खाने थाल लगिहाल्यो नानी।
लगिहाल्यो।
अब के गर्नु, भात खाने थाल लगेपछि त बान्टो बस्यो नि हौ, मान्छे त छैन।
होइन अब बात त्यो पनि हो। जे होस् अब दुःख गर्नेहरूको लागि चाहिँ गाह्रो भयो,
जति खानु खाइसक्यो।
तर केही पनि छैन, अब जे हुन्छ राम्रोको लागि हुन्छ। यहाँ पनि बस्नु भएको रहेछ मान्छेहरू चाहिँ।
मेरो नातिहरू हो यिनीहरू, दाजु
नमस्ते अङ्कलहरूलाई। यो स्कुलहरू सबै बन्द भयो क्या, अब मान्छे नै कोही छैन, घरहरू सबै लगिदिइहाल्यो, मान्छेहरू सबै उँभो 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 छिरिहाल्यो। बसेर पनि के गर्ने त, सेफ नै छैन त, खत्तमै गरेछ नि त ठाउँ त अनि यो जग्गाहरू त।
खतम।
आएको आएकै छ, बढाए बढाइ रहेछ। पहिला त यो सबै घरै घर थियो नि त यहाँ हुँदै त, होइन र?
घर थियो, त्यहाँ बाटो थियो।
सबै घर ऊ पर आउँदै घर
त्यो उयो बाँसघारीदेखि उँधो डङ्गै घर थियो नि।
सबै घर 400 घर जति थियो अरे नि त यहाँ हुँदा पहिला त, होइन? तर सबै लग्यो, सबै लग्यो हेर, सबै
यहाँनिर गएर
खत्तमै बनायो नि हौ।
हो, जहाँ यो भ्याउ छ नि।
अझै पनि आउनु चाहिँ आउँछ होला यहाँ हुँदै, अझै पनि बाढी आउँछ आउँछ,
हजुर, आउँछ नि।
अब यस्तो काट्दैछ, त्यहाँबाट सिधै गाउँ पसिजान्छ नि।
पस्छ पस्छ। यो
भाइहरू कहाँबाट आउनु भएको?
हामी चाहिँ नेपालबाट आएको, उहाँपट्टितिर मानबहादुरकोमा आएको।
ए हजुर, मानबहादुर भन्नुभयो बिस्ता
अनि होइन होइन सुनुवार मार्पाते माइला भन्दा हुँदो रहेछ हाम्रो बाजेलाई चाहिँ, बाजे हो मेरो चाहिँ।
मारापाते माइला। ए हजुर, ए भाइहरू पनि मारापाते हो।
त्यही भएर यहाँ हुँदै यसो हेर्नको लागि आएको नि। दुःख त धेरै भएछ नि त, क्षति धेरै भएछ यहाँ हुँदै त।
धेरै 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 भयो।
यहाँ उता त सबै गाउँ उठिहाल्यो, हामी चाहिँ अलिकति मात्रै
ऊ तलतिर एउटा रुखको बुट्टा छ नि झ्याममा, त्यतातिर सबै गाउँ, ऊ तलको बाँस झ्याङतिर सबै ट्याप्पै गाउँ थियो नि त, यहाँसम्म थियो, यहाँसम्म थियो।
तल बाँस सबै गाउँ थियो है। अब त सबै लगिगयो नि, अनि सबै तहस नहस बनाइहाल्यो नि अब त।
लगो नि भाइ। कुन नेपाल कुन जग्गा अरे भाइ?
हामी नेपाल चाहिँ बिर्तामोडदेखि आएको। बिर्तामोड भन्ने जग्गा थाहा छ?
ए थाहा छ, थाहा छ, गएको पनि
उँभो पहाड हुँदै
तर्किँदैछ है। बोक्ला उठेको
पाहाड गएको।
ए बिर्तामोडबाट आएको हामी चाहिँ।
बिर्तामोडदेखि पर त्यो गङ्गटे गाउँ भन्ने के पो,
त्यो गङ्गटीहरू चाहिँ अझै उता उता हो, हाम्रो चाहिँ त बजारै पर्छ।
अँ त्यो बिर्तामोड त बजारै हो नि त।
बिर्तामोड त हाम्रो त बजारै हो।
त्यहाँ ठुलो एउटा के के गलामाल दोकान पनि ठुलो रहेछ।
क्या उठ्यो
धेरै ठुलोहरू छ नि त्यहाँ त।
अनि
लडिन्छ है आन्टी, फेरि
हामी
माटो भाँसेर गमलङ्गै झरिएला नि।
त्यहाँ एउटा ऊ जान्छ नि माथि इलामतिर गाडी, रिजर्भ गाडी, त्यो हाम्रो होला, त्यो
बस पार्क।
त्यो छ नि
सानो गाडी जान्छ कि
अँ
लाउँछ खोला राम्रो
त्यो हाम्रो ज्वाइँले चलाउँछ।
हो र। अहिले त तर कति धेरै छ बोजू घरहरू, ए गाडीहरू पनि,
त्यहाँबाट सबै उता गइदियो।
हो नि, हो नि।
गाडी टन्नै भएपछि त।
को के पो भन्थ्यो नाम भुल्यो। राई हो तर।
राई हो। हजुरहरू चाहिँ के थरी यता?
हजुर,
तपाईँहरू चाहिँ यता के थरी?
राई मगर म प्रधान।
यहाँ राई हो, उता प्रधान, यता मगर।
प्रधान श्रेष्ठ।
हजुर श्रेष्ठ
अहो, मेरो त मौलीहरू पो त फेरि प्रधान त।
हो र।
अँ, मेरो मम्मी चाहिँ प्रधान हो फेरि।
ए के थरी प्रधान
ए
प्रधान फेसबुकमा चाहिँ मम्मीले प्रधान, मम्मीलाई पनि मैले सोधेको सोधेको छु, प्रधान लेख्नु भएको छ, तर के प्रधान हो त्यो चाहिँ थाहा छैन।
सोधिराख्नु भोलि
सोध्नु
श्रेष्ठ भनेको चाहिँ प्रधानमा
प्रधान।
श्रेष्ठ प्रधानै अरे हाम्रो मम्मी।
ठुलो ठुलो जात हो।
फेसबुकमा चाहिँ प्रधानै छ मम्मीको, तर अब प्रधान पनि हुन्छ होला नि त के के, तर प्रधान चाहिँ प्रधानै हो।
थरहरू हुन्छ, गोत्राहरू हुन्छ।
यो कुरा अब छानबिन गर्नुपर्ने छ।
तर बाघतिर त नेवार भन्छ कि।
भनेपछि बाइचान्स प्रधानकै छोरी ल्यायो भने त एउटा गोत्राको हुन्छ, देख्दा पनि हुन्छ नि, त्यो भएर सोधिराख्नु।
हो प्रधान, अँ अँ गोत्राहरू।
हो त।
खेमाहरू पर्छ नि।
यहाँभित्रभित्र हुँदा हेरौँ न त। औ भाइ, फसिँदैन होला नि त दलदल।
विरक्त लागिसक्यो,
हावा हावा चित्त लाउँछ र।
विरक्त त लाग्यो नि, अब के गर्नु।
मान्छेहरू सबै घर भत्काउँदै हिँड्दैछन् अनि विरक्त लागिहाल्छ नि।
अँ तपाईँहरू पनि जानुहुने होला नि त अब त। अनि
खै म त खोला आउँदैन कि खाना अझै पनि आएको माथि माथि
धेरै माथि छ तपाईँहरूको चाहिँ? उता यो हाम्रो मानबहादुरहरू बसेको एरियै हो त तपाईँहरूको? म त त्यत्तिकै साइड यता उता हो, अझै उता हो?
होइन, उताको साइड हो होइन, यस्तो बिचमा रोड छ नि, यता मानबहादुरहरूको, यो साइड हाम्रो रोड छ नि त बिचमा।
अँ ए आउँदैन होला सायद त्यसो भन्दा।
है भवन हो घर
तर यो स्कुल बन्द छ क्या अहिले चल्दैछ?
चल्दैछ
विद्यार्थीहरू चल्दैछ?
अहिले आज चाहिँ लागेन नि।
ए सरकारी स्कुल हो यो चाहिँ, गभर्मेन्टको स्कुल।
हजुर हजुर।
तर योभन्दा अगाडिको चाहिँ घरहरू हुँदाखेरि चाहिँ आउन पाइएन।
ए उता त आइसिडिएसहरू त्यो सबै भत्कायो नि। अहिले त हात्ती आउँछ त्यस्तै, लाइन जान्छ त्यस्तै।
लाइन पनि जान्छ है,
अँ हात्ती आएको बेलामा लाइन जान्छ। बिहान 7 बजी चाहिँ गएको हात्ती।
बिहानसम्म हुन्छ।
अँ
लाइन पनि बेलुकाभरि गइदिन्छ।
बेलुका हुन्छ, हात्ती आउनु 3-4 बजी जान्छ।
आदिवासी खै
बिहान चाहिँ जान्छ लाइन,
अँ जब पानी आउँछ नि मुसलधार तब जान्छ।
कतिखेर
बिहान चाहिँ जहिले पानी पर्छ यहाँबाट।
जहिले 3-4 बजी पर्छ,
ओहो,
12 12 2 बजीदेखि पनि पर्छ।
पानी भनेपछि यो त अब भगवान् भरोसै भयो नि त।
भनेपछि मानबहादुरको घर हिजो
अनि
त्यही त हौ, टेन्सनै भयो नि।
सोधेको भाइहरू होइन,
हामीले अघि
हिजो कि अघि हो?
चाहिँ सोधेको,
ए आज आउनुभएको?
आजै आएको
ए
अघि बिहान त।
कति बजी आइपुग्नु?
हामी 11 बजी आइपुगेको थियौँ आज यता। अनि अब यो हेरौँ न, यो बिजोग देखेर त अनि बिजोगै भयो नि त। अनि यो खोला हेरौँ अब मलाई चाहिँ छक्क
अँ अहिले त सानो छ नि भाइ, अस्ति त डरै लाग्दै थियो नि।
यहाँनिर है
यताबाट गडङ डङ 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 स्कुल सबै भरिएको थियो।
पानीले नै यो सब हामी बसेको पानी नै पानी। त्यो त्यहाँ हुँदै घर थियो भन्दाखेरि चाहिँ छक्क पऱ्यो क्या। अब हेरौँ अहिले यो के भयो त, यो यहाँ पानी यहाँ जान्छ ऊ पर घाँस,
ऊ त्यो छ तलको गाछ छ नि, त्यहाँदेखि उता डल्लै घर थियो नि, डल्लै।
त्यो तलको त्यो रुखहरू भएको जति डल्लै है।
अँ रुखदेखि उता डल्लै घर थियो नि।
यो पानी देखेको त्यो लाइन वरिपरि सबै घरै घर सबै नै हो, झारै झार फलाएको
अँ सबै अहिले त हरियो झार पलाएको छ। तिनीहरूको सबै रुम भाडामा छन् नि, कोही
सबै। अनि त्यो त 300-400 घरको मान्छे सबै बाहिर निस्केको भनेपछि त अनि 400 घर हो नि।
कोही रुम भाडामा, कोही कहाँ। आज भेट्छु।
ल आन्टीहरू, कुरा गर्दै गरौँ, आउँदै गर्छौँ।
ल ल भाइ।
ल, इन्डियामा जति पनि घरहरू टिस्टा खोलाले क्षति पुर्याएको छ त्यो घरहरू सबै नेपालीको घरहरू रहेको छ।